म एउटा कुरामा खेद प्रकट गर्न चाहन्छु। हाम्रा साधकी नेता, निष्ठावान नेता सुशील कोइरालालाई पनि हिजो त्यहाँ मुछ्ने र नाम लिने कामहरू भयो, जसको पालामा त्यो भएकै थिएन। त्यो एसपिपी भन्ने सम्झौता, त्यसको पत्रचार, ती सबै कुराहरू सुशील कोइराला प्रधानमन्त्री हुँदा बखत भएकै थिएन, तर उहाँको नाम लिएर जनतालाई भ्रमित पार्ने कोसिसहरू भयो। म त्यसप्रति खेद प्रकट गर्न चाहन्छु। अब यो परराष्ट्र मामिलामा अब यो हामी कहाँ धेरै थरी प्रवृत्तिहरू देख्यौँ कि हामीले यसो हेर्दाखेरि जनताहरूले पनि थाहा पाउने गरी। अब एउटा हतियार हुन्छ कि यताबाट पनि काट्ने, उताबाट पनि काट्ने, उल्टो पनि काट्छ, सुल्टो पनि काट्छ। त्यस्तै हामी भन्छौँ नि त, एउटै मान्छे धामी पनि हुन्छ, बोक्सी पनि हुन्छ भन्यौँ, त्यो प्रवृत्ति पनि हामीले देख्यौँ। उतिनखेर उपचार पनि गर्ने, उतिनखेर फेरि त्यो त्यस्तो खालको पनि गर्ने, अनि कहिले टाउको चलाउने कहिले पुच्छर चलाउने भन्ने पनि हामी कहाँ उखान छ। यी सबै कुराहरूलाई समेट्ने गरी, सबै कुराहरूलाई देखाउने गरी हामी कहाँ त्यो खालको राजनीतिक प्रवृत्तिहरू पनि फेरि देखा पर्यो। परराष्ट्र मामिलाहरूमा हामीले धैर्यता कायम गर्नुपर्ने, हाम्रो कूटनीतिक मर्यादा कुराहरू हुन्छ, थुप्रै कुराहरू हुन्छ, त्यो कुराहरूलाई हामीले ख्यालै नगरिकन त्यसरी चाहिँ आफैले गर्ने, आफैले अपराध गर्ने, फेरि अपराध चाहिँ आफैले गर्ने, अनि अर्कोलाई चाहिँ पोल्ने क्या, अर्कोलाई चाहिँ त्यो अपराध पन्छाउने भन्छ नि, अर्कोलाई चाहिँ बापत लगाउने भन्छ। अझ हाम्रो टिपिकल वर्डमा चाहिँ अपराध एउटाले गरिरहेछ, अर्कोलाई बापत लगाइरहेछ, त्यो पनि कति छिटो छिटो, त्यो पनि एकदम हतार हतारमा। त्यो खालको प्रवृत्तिहरूलाई हामीले त्यागौँ। यो कूटनीतिक मर्यादाहरू, यी सबै विषयहरूमा हामी सबै सेन्सिटिभ छौँ। राष्ट्रिय इस्युहरूमा, यो कूटनीतिक विषयहरूमा, यी सबै विषयहरूमा बीपी बाबुले भने जस्तै गरेर एक मुठी माटो लिएर छातीमा राखेर सोच्ने गरौँ अनि सही कुराहरू मात्रै बोल्ने गरौँ। यो घर झगडा जस्तो विषय पनि होइन, यो छिमेकीसित झगडा गर्ने सात किलाको झगडा जस्तो पनि होइन, र यो पार्टीभित्रैको चाहिँ आन्तरिक गुटगुटको चाहिँ झगडा जस्तो पनि होइन यो। त्यही भएर यसलाई संवेदन भएर, सेन्सिटिभ भएर अगाडि बढौँ। सरकारले, नेपाली काङ्ग्रेसले यो एसपिपी हामी अहिले स्वीकार गर्दै गर्दैनौँ, यो विषयमा छलफलै छैन, बहस छैन, यसमा सोचेकै छैन, यो विषय अहिले आवश्यक छैन भनेर भनिरहेको स्थिति छ। त्यही भएर यसलाई अरू थप अतिरञ्जित गर्न आवश्यक छैन भन्ने कुरा मैले यहाँ चाहिँ भन्न चाहन्छु।